विगतमा पनि थुप्रै सहभागिताहरू जनाउँदै आइराख्नु भएको छ। वृक्षारोपणदेखि लिएर अब विभिन्न किसिमको चाहिँ श्रमदान हामी गरिरहन्छौँ। र आज चाहिँ यो ढुङ्गा बोक्ने कुरामा चाहिँ विद्यार्थीहरूलाई मैले अब ढुङ्गा बोकाएर त हुँदैन विद्यार्थीलाई होइन, तैपनि अब्जर्भेसन गर्नुपर्छ, सिक्नुपर्छ र सकेको काम गर्नुपर्छ भन्ने मान्यता चाहिँ विद्यार्थीले पनि राख्नुपर्छ भन्ने हो। अब मैले बारम्बार भनेको छु, कुनै दिन म माथि पुगेँ भने त यो श्रमदानलाई त म शिक्षामा ल्याइदिन्छु। 4 days we must be working.
Hello नमस्कार, गुड मर्निङ। ल स्वागत छ बी ब्लगमा। ल आज चाहिँ म है हाम्रो श्रमदान हुँदैछ हाम्रो बानडाडामा र म त्यहाँ जाँदैछु है सघाउनको लागिलाई। ल है त अब म हिँडेँ है। विश्वकर्मा बाबा की जय, विश्वकर्मा बाबा की जय। ल ओके, ल म हिँडेँ अब है। ल अरे दामी हिँडेका होइन, मौसम चाहिँ एकदम राम्रो छ आज है। बादल डाँडा काँडा छोपिरहेछ है, ढाकिरहेछ। My God. ल अब म हिँडेँ। ल यहाँ त अब धान रोप्ने खेत रहेछ है यसरी। ए एकदम जाडो जाडो हुन्छ है बिहान त, अब त जाडो महिना नआउँदैछ कि त्यो भएर पनि ठ्याक्कै अब भदौ 14 गते, अब 14 गते हो, अब आइगयो दसैँ तिहार पनि भेट्दैन है। ल जो भयो दसैँ लागेको छ। शिवजी मन्दिर बाबा, शिवजीको जय होस्। बाटो चाहिँ हाम्रो धरान चक्र चाहिँ एकदम खतरा छ है फेरि, एकदम क्या के गर्नु अब यस्तै छ है। कहिले बन्यो अब यार। अन्त हामी धरान जानलाई धेरै टाइम लाग्दैन क्या, 5-10 मिनट पनि लाग्दैन, 5-10 मिनट चाहिँ लाग्छ नै होला। सानो सानो नानीहरूको काखमा बच्चा है पढाउँदैन।
होमस्टे। अवस्था क्रिसमसमा त नि यस्तो बाढ हुन्छ नि यहाँ यो जङ्गलमा फेरि। पानी पऱ्यो क्या, पानी आयो, पानी आयो यार। ल पानी आयो कि गाइस, म मोबाइलहरू भित्र राख्छु ल, पानी आयो कि।
ल यहाँ चाहिँ म ग्रिन टी आइसकेको छु र ग्रिन टीमा यहाँनिर एकदम भिड भइरहेछ। यहाँनिर सियोन स्कुलबाट यसरी चारवटा पाँचवटा बस आइसकेको छ विद्यार्थीहरू सहयोग गर्नको लागि। देख्न सक्नुहुन्छ पानी परिरहेछ आजको दिन र पानी परे तापनि यहाँ श्रमदाताहरू हार मान्नु भएको छैन र आदि जसो गइसक्नु भएको छ डाइरेक्ट उता र कोही यहाँ हुनुहुन्छ। ल कोही जान रेडी। यहाँ स्कुलको बस चाहिँ आइसकेको छ र यस्तो छ अवस्था है आजको। ल हेर्नुहोस्, ल ल यहाँनिर ग्रिन टीमा छु म चाहिँ। ए ल अब हामी पनि जानेछौँ उहाँ काम गर्न। ल केही यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो सियोन स्कुलबाट केही यहाँनिर छ है। यहाँनिर पानीहरू यसरी, अन्डाहरू यसरी, यहाँ दहीहरू पनि लिएर यसरी ल यसरी एकदम ल ल यो अन्डा ब्रेडमा र दही र यसरी लाँदै हुनुहुन्छ है त उहाँ। ल ल यस्तो छ आजको दिन, पानीले परिरहेछ। हेलो म्याक्स दाई, खोइ बुलेट बुलेट फेरि अनि हो र? ए ल ठिक छ ठिक छ, ल हामी आउने। ल यसरी है सियोनी स्कुलको बसहरू आइसक्यो र अरू बस त गइसकेको छ, त्यही पनि यहाँ ल अब हामी पनि जान रेडी है। ल ल यहाँ चाहिँ म ग्रिन टी आइसकेको छु र ग्रिन टीमा यहाँनिर एकदम भिड भइरहेछ। यहाँनिर सियोन स्कुलबाट यसरी चारवटा पाँचवटा बस आइसकेको छ विद्यार्थीहरू सहयोग गर्नको लागि। देख्न सक्नुहुन्छ पानी परिरहेछ आजको दिन र पानी परे तापनि यहाँ श्रमदाताहरू हार मान्नु भएको छैन र आदि जसो गइसक्नु भएको छ डाइरेक्ट उता र कोही यहाँ हुनुहुन्छ। ल कोही जान रेडी। यहाँ स्कुलको बस चाहिँ आइसकेको छ र यस्तो छ अवस्था है आजको। ल हेर्नुहोस्, ल ल यहाँनिर ग्रिन टीमा छु म चाहिँ। ए ल अब हामी पनि जानेछौँ उहाँ काम गर्न। ल केही यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो सियोनी स्कुलबाट केही यहाँनिर छ है। यहाँनिर पानीहरू यसरी, अन्डाहरू यसरी, यहाँ दहीहरू पनि लिएर यसरी ल यसरी एकदम ल ल यो अन्डा ब्रेडमा र दही र यसरी लाँदै हुनुहुन्छ है त उहाँ। ल ल यस्तो छ आजको दिन, पानीले परिरहेछ। हेलो म्याक्स दाई, खोइ बुलेट बुलेट फेरि अनि हो र?
व्यापारी हो नि त। नाफा आउँछ, बेचिहाल्छ।
ए ल ठिक छ, ठिक छ, ल हामी आउने ल। यसरी है सियोनी स्कुलको बसहरू आइसक्यो र अरू बस त गइसकेको छ, त्यही पनि यहाँ ल अब हामी पनि जान रेडी है। ल श्रमदाताहरू पानी परे पनि आउँदै हुनुहुन्छ, भिड हुँदैछन्, कतिपय गइसक्नु भएको छ। ल यहाँनिर यस्तो छ है आजको। ल हामी पर ग्रिन टीबाट पनि आइसकेका छौँ। यहाँनिर खाजा बाँड्दै हुनुहुन्छ हाम्रो नानाहरूले। ल सेवा नाना, ल यसरी यहाँनिर देख्नुहुन्छ है। ल यस्तो है ल टक्क ल खाजा, ल नास्ता चिया यहाँ खाजा खाँदै हुनुहुन्छ। ल यसलाई स्पेसल काराङकुरुङ झ्याराम झुरुङ भन्छ है यसलाई चाहिँ।
गर्दै हुनुहुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हजुर महानुभावहरू। अब चाहिँ हाम्रो यो जाली बुनिसके पछाडि चाहिँ तलतिर लानका लागि सब तयारी गर्दैछ। हाम्रो म्याक्स दाजु यहाँनिर हुन्छ भने हाम्रो भाइ बहिनी यहाँनिर स्कुलको भाइ बहिनीहरू यति धेरै आउनु भएको छ, तपाईँले देखिरहनु भएको छ यहाँनिर। ल ल सियोन स्कुलको हुनुहोस्। ल मिर्चा पनि यहाँनिर। पेपरमा बोक्ने भुवाल दाइले सिकाउँदैन। ल ल
तल डाँडामा जीवनको म्यामहरू सरहरूले त्यहाँ गाइड गर्नु पर्यो, बच्चाहरूलाई तलतिर झारिदिनु पर्यो, गाइड गर्नु पर्यो। हाम्रो श्रमदाताज्यूहरूले
अहिले चाहिँ हाम्रो सियोन स्कुलको भाइ बहिनीहरू हुनुहुँदो रहेछ। अहिले धेरै स्टुडेन्टहरू यहाँनिर आउनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। ल
भूपालजी त्यहाँ तल के भयो हेर्नु नि। ओके ओके ओके, ल ल ल हेर्नु त भूपालजी।
यसरी चाहिँ उहाँहरू खोलातर्फ झर्न लाग्दै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो सियोन स्कुलको भाइ बहिनीहरू।
भूपालजी, बिस्तारै नानीहरू झारौँ, बच्चाहरूलाई झारौँ, बिस्तारै बिस्तारै, सबैजना बिस्तारै झारौँ।
वृक्षारोपण कार्यक्रममा पनि 300 वटा भन्दा बढी विद्यार्थीहरू र वृक्षहरू लिएर हामी सहभागी भएका थियौँ र आज पनि यो सौतु खोलामा यो बाँध लगाउने, यो ढुङ्गा जाली लगाउने कार्यमा सहभागी हुनको लागि हामी 300 भन्दा बढी विद्यार्थी र शिक्षक शिक्षिकाहरू आएका छौँ। र त्यसको साथसाथै हामीले विद्यार्थी र श्रमदाताहरू मात्रै होइन, तर यहाँ काम गरिरहनु भएका हाम्रा श्रमदाता महानुभावहरूको लागि भनेर 400वटा रोटीहरू, सेलरोटी ल्याएका छौँ, 100 लिटर मही ल्याएका छौँ, पानी ल्याएका छौँ, अनि काम गर्नको लागि ग्लोभहरू ल्याएका छौँ, अनि त्यसपछि अन्डाहरू पनि ल्याएका छौँ र यो गम्बुटहरू ल्याएका छौँ। यी सबै कुरा हाम्रो मेयर साहबलाई हामी हस्तान्तरण गरिरहेका छौँ। र हामीले एउटै सन्देश दिन खोजेको कुरा चाहिँ के भने, मेयर साहबले जुन अभियान चलाउनु भएको छ त्यो सियोन स्कुल विद्यार्थी, शिक्षक शिक्षिका र अभिभावकहरू पूर्ण सहमत छ र सपोर्ट गर्नको लागि राजी छौँ भन्ने कुरा हो एउटा। र यो अभियानमा हाम्रो विद्यार्थीहरूले पनि र शिक्षक शिक्षिकाले पनि केही कुराहरू देखुन्, मेयर साहबले गर्नुभएको अभियानमा सहभागी होउन् र केही कुरा सिकुन् भन्ने पनि हाम्रो चाहना हो। यति भन्दै म सियोन स्कुल धरान 16को प्रिन्सिपलको दुई शब्द समापन गर्दछु। धन्यवाद।
ल धन्यवाद छ हाम्रो सियोन स्कुलका प्रधानाध्यापकज्यूलाई र उहाँसँगै आउनुहुने अन्य शिक्षक शिक्षिका र विद्यार्थीहरू, यहाँहरूको ठुलो सहभागिता आज देख्दैछु मैले। र यहाँहरूले चाहिँ नि यो के अरे यो सेलरोटीहरू पनि के केहरू पनि लिएर आउनु भएको छ। धन्यवाद भन्न चाहन्छु यहाँ श्रमदाताहरू को लागि भनेर ल्याउनु भएको छ। सियोन स्कुलले विगतमा पनि थुप्रै सहभागिताहरू जनाउँदै आइराख्नु भएको छ। वृक्षारोपणदेखि लिएर अब विभिन्न किसिमको चाहिँ श्रमदान हामी गरिरहन्छौँ। र आज चाहिँ यो ढुङ्गा बोक्ने कुरामा चाहिँ विद्यार्थीहरूलाई मैले अब ढुङ्गा बोकाएर त हुँदैन विद्यार्थीलाई होइन, तैपनि अब्जर्भेसन गर्नुपर्छ, सिक्नुपर्छ र सकेको काम गर्नुपर्छ भन्ने मान्यता चाहिँ विद्यार्थीले पनि राख्नुपर्छ भन्ने हो। अब मैले बारम्बार भनेको छु, कुनै दिन म माथि पुगेँ भने त यो श्रमदानलाई त म शिक्षामा ल्याइदिन्छु। 4 days we must be working on the field है, only 3 days we should learn in the classroom. तर 4 दिन चाहिँ हामी दिनेशजी तपाईँ नअल्मलिनु, आफ्नो लिडिङ गर्नु न, हामी यहाँ गरिहाल्छौँ है। त्यसले गर्दाखेरि 4 दिन हामीले काम गर्नुपर्छ फिल्डमा भन्ने मान्यता म चाहिँ राख्छु। र यहाँ अब यो कुरालाई समर्थन गरेर आउनुहुने हाम्रो चाहिँ नि सियोन स्कुलका सम्पूर्ण शिक्षक शिक्षिका तथा विद्यार्थीहरूलाई हार्दिक धन्यवाद छ। विद्यार्थीहरूले यसरी चाहिँ नि फिल्डमा सिक्दाखेरि, सिक्न पाउँदाखेरि होइन, उहाँहरूलाई फरक खालको अनुभूति हुन्छ भन्ने मेरो विश्वास हो। अलिक डिफ्रेन्ट पनि भयो होइन, नेचरमा आउने, खोला जङ्गल कता कता डाँडा पाखामा हामी गर्छौँ श्रमदान प्रायः कन्जस्टेड सहरभित्र भन्दा पनि, र यसो आउँदाखेरि चाहिँ प्रकृतिसँग घुलमिल हुने मौका पनि पाउने, साथै यसरी काम गरिँदो रहेछ भन्ने हेर्न पनि सकिने र सकेको काम गर्ने, नसकेको गर्नुपर्छ भन्ने छैन होइन। र सकेको ढुङ्गासँग पनि यसो उचाल्यो भने यो ढुङ्गा माटो छुँदाखेरि हामीलाई तत्त्व प्रदान हुन्छ, के अरे प्राप्त हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। र अलिक अब गफ गरे जस्तो हुन्छ, हर्क साम्पाङ विरोध विराम नहुनुको कारण यो पनि हो। म ढुङ्गा माटो पानी वन जङ्गलमा कुदिरहन्छु, त्यसले गर्दाखेरि त्यति धेरै अरू जस्तो बिराम पनि हुँदिनँ जस्तो लाग्छ मलाई। कि खै भयो कि।
त्यो छ। र यो चाहिँ सोसाइटी बिल्डअप गर्ने काम पनि हो यो, होइन? यहाँ हामी विभिन्न जातिका मान्छे छौँ, यहाँ छेत्री, बाहुन, होइन, राई, लिम्बू, सबै जातका मान्छेहरू हामी यहाँ छौँ, होइन है। र सबै जातिका मान्छे मिलेर एकछिन हामी साझा भान्साको खाना पनि खान्छौँ है। यहाँ कामीले छोएको खानु हुँदैन, दमाईले छोएको खानु हुँदैन भन्ने मान्यता पनि रहँदैन। भन्नुको मतलब होइन, एउटा इक्वलिटीमा आधार सोसाइटी बनाउँदैछौँ हामी। तपाईँहरूलाई लाग्ला कतिलाई चाहिँ जाली लाउँदै रहेछ भन्ने मात्रै, not that है, त्यति मात्रै होइन, तर त्योभन्दा धेरै कुराहरू छ यहाँभित्र। अर्को कुरा हामी स्वस्थ रहन्छौँ है, काम गरेपछि स्वस्थ रहन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ हेल्थको लागि पनि यो राम्रो छ, सोसाइटीको पनि राम्रो छ भनेदेखि अब यसरी काम गर्दै हामीले चाहिँ अब यो होइन, हामी जे जति देख्छौँ यो गरिब दुखीकै बस्ती हो। यहाँ धनी मान्छे, करोडपति मान्छेले यो सानो टहरा बनाएर बसेको छैन। तर धनी होस् या गरिब मान्छे भनेको मान्छे हो, होइन? ठुलो दस्तले भवनको माथिल्लो तलामा सुत्ने मान्छे, बस्ने मान्छे मात्रै मान्छे होइन। यस्तो टहरामा जोखिमपूर्ण जीवन बिताइरहेका मान्छे पनि मान्छे नै हो। त्यसले गर्दाखेरि मान्छे मान्छेमा होइन वर्गीय भिन्नता हुनु हुँदैन, विभेद हुनु हुँदैन भन्ने मान्यता पनि हामी राख्छौँ। र त्यो एकजनाले पर्दा अर्कोले सघाउनु पर्छ भन्ने मान्यता पनि हामी राख्छौँ। यहाँ धरान 5बाट पनि आउनु भएको छ, धरान 17 तलबाट पनि आउनु भएको छ, यो 11 हो, होइन? यसरी चाहिँ अरूलाई पर्दाखेरि, अरूको घर जाउँ जोखिममा हुँदाखेरि हामीले पनि सहयोग गर्नुपर्दो रहेछ भन्ने खालको एउटा भावना पनि जागृत हुन्छ यहाँ। र यो पुरै मानवता र मानवीयताले भरिएको चाहिँ नि अभियान हो श्रमदान भनेको। र आज यो सबै कुरा लिएर पनि आउनु भएको छ, उहाँहरू श्रम मात्रै दिन आउनु भएको छैन।
त्यसै गरी यो के छ घाम पानीको लागि 10,000 रुपियाँ पनि मैले
त्यो चाहिँ अब हाम्रो दिनेशजीले लिने हो, भरेतिर गरौँला सर त्यो है। हस्, thank you, thank you so much, thank you so much.
म उहाँलाई हस्तान्तरण गर्छु,
होइन, तपाईँले त्यतिकै हुँदैन, त्यसको त्यो बिल चाहिन्छ, बिल चाहिन्छ।
लेखेर मलाई दिनु है त।
यसो गरौँ, होइन दाइ, उहाँलाई नै दिइराख्नु, होइन दिनेशजीलाई भरे दिउँ है। To the right person, to the right person.
धन्यवाद, हजुरको कार्यकाल सफल रहोस्, हामी तपाईँसँग छौँ मेयर साहब, धेरै धन्यवाद।
ल हस्, thank you, thank you so much.
ताली बजाएर हामी उहाँलाई धन्यवाद।
अब काम गरौँ है, अब काम गरौँ। र यो हामीले प्राप्त गऱ्यौँ। अब यो यसो किचन टोलीले बाँड्नु पर्छ होला, कता हो? ए भाइ भन त्यहाँ कता हो, त्यो ऊ कता हो?
ल दर्शक महानुभावहरू, अब चाहिँ हाम्रो काम यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। सियोन स्कुलको विद्यार्थीहरू यति धेरै हुनुहुन्छ यहाँ चाहिँ बगरैभरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि आइसक्नु भएको छ भने यतानिर हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र आज चाहिँ हाम्रो बृहत रूपमा श्रमदान हुन गइरहेको छ। आज चाहिँ धरान 11 बानडाडा स्थित हुन गइरहेको यो श्रमदान तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन चाहिँ यो खोला बस्ती बचाउनका लागि चाहिँ संरक्षण गर्नका लागि चाहिँ पुरै धरानी जनता उठेर आउनु भएको छ। किनभने एक अर्कालाई पर्दाखेरि एक वडालाई पर्दाखेरि अर्को वडा आउनुपर्छ भन्ने एउटा मेयर साहबले भन्दै हुन्थ्यो अस्ति। पक्कै पनि सबैजना चाहिँ यसरी आइरहनु भएको छ, जुटिरहनु भएको छ, जाली बुन्नेले जाली बुनिरहनु भएको छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ काम गर्नेले काम गरिरहनु भएको छ, ढुङ्गा बोक्ने ढुङ्गा बोकिरहनु भएको छ भने हाम्रो सियोन स्कुलको सर मेयर साहबसँग त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र हाम्रो धरानको महानगरपालिकाको डोजर टिफर पनि आइसकेको छ अहिले यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ। र यहाँनिर हाम्रो अरुण दाजु हुनुहुन्छ। ल दाजु नमस्कार।
नमस्कार।
ल तपाईँ धरान 11 आज तपाईँको ठाउँमा यहाँनिर श्रमदान आएर कति खुसी हुनुहुन्छ?
हजुर हजुर हजुर। म एकदमै खुसी छु होइन।
हजुर।
अब यो सर्वप्रथम त तपाईँको हाम्रा श्रमदाताहरू, हाम्रा श्रमपिता सबैलाई यहाँ स्वागत सम्मान गर्दै धन्यवाद पनि दिन चाहन्छु। आज हाम्रो एरियामा आइदिनु भयो होइन, श्रमदाता सबैलाई धन्यवाद। र मिडिया साथीहरूले पनि हाम्रो कुराहरूलाई चाहिँ अगाडि उजागर गरिदिनु हुन्छ भन्ने होइन। अनि मिडिया साथीहरू सबैलाई धन्यवाद दिँदै चाहिँ हाम्रो आज यो शनिबारको श्रमदान चाहिँ यहाँ बानडाँडामा भइरहेछ।
हजुर। हो। बानडाँडामा।
केही केही घरहरू यहाँ क्षति हुने अवस्थामा छ।
अह, हजुर हजुर।
त्यसले गर्दाखेरि अब हामी यसलाई बचाउनको लागि यहाँ
भनेपछि कुन यतानिर हुन्छ कि यो तल्लो साइडमा हुन्छ?
हाम्रो यताभन्दा पनि यो तल्लो साइडमा छ है।
ए, यता साइडमा। अह, हजुर हजुर।
यो अब यसको पानी पनि को पाइप पनि हो यो कोकाको होइन।
अह, हजुर।
यो पनि तपाईँको अलिकति उ हुने अवस्था छ यो पाइपलाई। अनि त्यो यो छेउछेउको घरहरूमा अलिक क्षति पुर्याउने अवस्था छ।
ए, भनेपछि कति घर हुनुहुन्छ दाजु यो एरिया?
अब यहाँ तपाईँको 10-15 घर छ।
10-15 घर
10-15 घरलाई चाहिँ तपाईँको अलिकति उ गऱ्यौँ भने यहाँदेखि उँधो चाहिँ त्यहाँ माथिकोले चाहिँ दुईवटा जति लाग्यौँ भने हामीलाई पुग्छ।
पुग्छ।
हजुर,
ओहो, भनेपछि आज चाहिँ कति थान जाली यहाँ झरेको छ तपाईँहरू?
आज मैले सुन्दा 35 थान ल्याएको छ भन्ने मैले सुनेको छु होइन।
35 थान।
अब पुगेन भने यहाँ मेयर साहबले के गर्नुहुन्छ?
भनेपछि यो चाहिँ नगरबाटै हो सबै?
हजुर, सबै नगरबाट हो यो है।
केही सिफारिस तपाईँहरूले लिएर जानुभएको थियो कि नगरमा? यो मेयर सब आफै यसरी तपाईँहरूलाई दिनुभएको छ?
होइन, यो मेयर साहबले, मैले मेयर साहबसँग कुरो राखेँ, यस्तो अवस्था छ भनेपछि त्यसो भने अब अर्को शनिबार गरौँ न त उहाँले भन्नुभयो र उहाँले नै अब तपाईँको त्यो इस्टिमेट गर्नुभयो होला, उहाँ आएर हेर्नुभयो होला होइन।
हजुर।
उहाँ त एक्लै आएर हेर्नुहुन्छ नि त।
हजुर हजुर।
अनि त्यस पछाडि प्राविधिकसँग बसेर यसको इस्टिमेट गर्नुभयो होला। त्यही अनुसारले उहाँहरूले आज हामीलाई ठुलो सहयोग गरिराख्नु भएको छ है। श्रमपिताले उहाँलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर। के छ त तपाईँहरूलाई त यो टोलवासी त यहाँ तपाईँलाई त थाहा छ, वडाहरूलाई चाहिँ थाहा छ, वडा अध्यक्षज्यूलाई थाहा छ, थाहा छैन उहाँ आउनुहुन्छ हुँदैन आज?
वडा अध्यक्षज्यूलाई मैले जानकारी गराएँ, मेरो दायित्व पनि हो त्यो होइन, टिएलओको अध्यक्ष भएको हुनाले।
हजुर।
उहाँले अब उहाँको अब टिमलाई गराउनु भयो भएन, उहाँ अब जान्नुहुन्छ। मैले उहाँलाई चाहिँ खबर गरेँ, हजुर गरेको थिएँ र उहाँलाई मैले अहिले देख्दै पनि थिएँ त।
खबर गरिसक्नु भएको छ,
हजुर, आइसक्नु भएको छ, यतैबाट मैले देखिरहेको छु।
आइसक्नु भएको छ। ओहो, भनेपछि दाजु हो, जुन चाहिँ तपाईँ अरू ठाउँमा श्रमदान गरिरहँदाखेरि गइरहँदाखेरि आफ्नो ठाउँमा पनि समस्या आइपऱ्यो भने चाहिँ गर्न आउनु हुँदो रहेछ होइन? एक वडाले अर्को वडालाई सघाउनु पर्छ भन्ने एउटा यो भावना छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
हो, यो त तपाईँको श्रमको एउटा जुन एउटा श्रमको एउटा अहिले श्रम क्रान्ति जुन सुरु गरिराख्नु भएको छ नि हाम्रो श्रमपिताले होइन, यो चाहिँ तपाईँको यो म चाहिँ क्रान्ति भन्छु यसलाई होइन। अहिले तपाईँको हेर्नुहोस् एउटा झिल्का अहिले तपाईँको फैलिएर अहिले कहाँसम्म पुग्यो होइन। यसको अब अझै पछि हेर्दै जानु होला होइन, यो क्रान्ति कस्तो फैलिन्छ। त्यसले गर्दा म चाहिँ उहाँ यो चाहिँ जुन प्रकारले चाहिँ उहाँले एउटा गाउँ र अर्को गाउँको मान्छेलाई चाहिँ तपाईँको जोड्ने काम गरिराख्नु भएको छ नि श्रमबाट, त्यो चाहिँ मलाई एकदम राम्रो लागेको छ। किनभने आज हामी हाम्रो आफ्नो गाउँमा सीमित थियौँ क्या।
हो।
आज हेर्नु त यहाँ साँच्चै मैले हेर्ने हो भने 6को पनि आउनु भएको होला यहाँ होइन, 4को 5को 4को पनि अहिले आइपुग्नुहुन्छ होइन, 17को तलबाट आइपुग्नुहुन्छ, पटनालीबाट पनि आइपुग्नुहुन्छ। भनेपछि यो एक वडाबाट अर्को वडाको चाहिँ मान्छेसँग चाहिँ एउटा जोड्ने काम जुन यो श्रमबाट भएको छ, यो एकदमै राम्रो काम हो यो होइन। एक अर्कामा भाइचारा, अब त्यहाँ सघाउनु जानुपर्छ भन्ने जुन एउटा होइन, त्यो भएकोले गर्दाखेरि यसरी नै यसको चाहिँ तपाईँको यो देशव्यापी रूपमा चलेपछि चाहिँ तपाईँको हेर्नुहोस् एक दिन तपाईँको यसको चाहिँ काया प्लट चाहिँ हुन्छ, यो देशको हुन्छ, एकदम फरक पर्दैन यो।
काहीँ पलट हुन्छ। ओहो, भनेपछि यो श्रमले भनौँ न एउटा एकअर्कालाई जोड्ने काम गरिरहेछ भन्नुभयो र चेतना पनि दिइरहेछ होइन? सानसानो हाम्रो स्कुलको भाइ बहिनीहरू पनि लाई पनि जोडिरहेछ, श्रम कसरी गर्नुपर्छ, के हो श्रम भन्ने कुराहरू पनि सिकाइरहेछ होइन दाजु?
हो, यो एकदमै हो यो, किनभने श्रम भनेको मान्छेले श्रम श्रम भन्थ्यो कि श्रम भनेको त अब एउटा रिक्सा चलाउने, एउटा तपाईँको ढुङ्गा कुट्ने, त्यो पनि श्रमै हो नि त होइन। र श्रमदानले चाहिँ के हुन्छ भन्ने कुराहरूलाई चाहिँ ज्ञान दिइराख्नु भएको छ नि त। हामी आफै नगरिकन हाम्रो घर अगाडि सफा हुँदैन, हाम्रो घर अगाडि तपाईँको बाटोघाटो हुँदैन राम्रो भन्ने कुरा चाहिँ सिकाइराख्नु भएको छ क्या। यो श्रम गर्नुपर्छ, श्रमले मात्रै देश बन्छ होइन भन्ने कुरा उहाँले भनिराख्नु भएको छ।
ओहो।
एकदमै तपाईँको सराहनीय कुरा छ, एकदम राम्रो हो यो होइन। त्यो भएकोले गर्दाखेरि श्रम त एकदम अपरिहार्य छ देशको यो विकासको लागि त।
ओहो, एकदमै खुसी लाग्यो दाजु हो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, म त्यो विष्णु टेलोको अध्यक्ष हो।
यो टिएलओको तपाईँ के हुनुहुन्छ? अध्यक्ष हुनुहुन्छ ल।
हजुर, हवस्, धन्यवाद सबै।
हुन्छ, thank you, धन्यवाद। हस्।